धेरै सङ्घर्षै सङ्घर्ष, दुःखै दुःख गरिरहनु पर्ने देश हाम्रो नेपाल। यो नेपालको संविधानले, वर्तमान संविधानले भाषा, धर्म, संस्कृति चाहिँ हामी सबैको साझा हो, विश्वमै नभएको हाम्रो देशमा छ, यसलाई बचाउनु पर्छ भनेर संविधानमै निर्दिष्ट गरिएको छ। त्यही अनुसार चाहिँ नेपालकै स्थानीय सरकारको जुन मार्फतबाट चाहिँ पहिलो यो तालिम हुँदैछ, त्यसको लागि धन्यवाद भन्नुभयो। यो धन्यवादको पात्र चाहिँ म मात्रै होइन, शिवपुरी गाउँपालिकाको श्रद्धेय अध्यक्ष आदरणीय गोविन्द प्रसाद थपलियाज्यू पनि हुनुहुन्छ। अन्य जातिहरू पनि पढ्न सक्छन्, मातृभाषाको लागि हामीले बजेट छुट्याउनु पर्यो भन्दै गर्दा हुन्छ, हामी उहाँहरूकै काम गर्न आएको हौँ भनेर अध्यक्षज्यूले पनि भन्नुभयो। त्यही तरिकाले हामीले बजेट पनि विनियोजन गऱ्यौँ र अहिले हामीलाई झन् सजिलो जुन बागमती प्रदेश सरकारले गरिदिनु भयो, जो बागमती प्रदेश सरकारमा प्रतिनिधित्व गर्ने सम्पूर्ण नेतृत्वगणलाई म शिवपुरी गाउँपालिका उपाध्यक्षको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामी त डाँडा डाँडामा डोजर चलायो भने विकास देख्दो रहेछ, ठुलो ठुलो भवन बनायो भने विकास देख्दो रहेछ, तर हामीले स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा अनि कृषि क्षेत्रमा मसिनो काम गरेको त देख्दो रहन्छ। 47वटा विद्यालय छ, सबैतिरबाट हामीले चाहिँ कम्तीमा तामाङ समुदायकोलाई अनिवार्य र छैनन् भनेदेखि पनि अरू समुदायको शिक्षक शिक्षिकाज्यूले पनि त्यहाँ उपलब्ध विद्यार्थीहरूलाई चाहिँ भाषा सम्बन्धी ज्ञान हासिल गराउनु पर्छ भन्ने एउटा निर्णय भइसकेपछि हाम्रो शिक्षा शाखा मार्फत नै हामीले यो जुन तामाङ भाषाको चाहिँ सिकाइ कार्यक्रम आज हामीले सुरु गर्न लागेका छौँ। पक्कै पनि सबै विद्यालयको जुन प्रतिनिधित्व भएको छ र हामी कुन कुन विद्यालयमा कार्यान्वयन गर्छौँ भन्ने कुरा चाहिँ हामी यो 7 दिनको यो प्रशिक्षण पश्चात हामी फेरि छलफल गरेर एउटा तालिम दिनुहुन्छ। तालिम दिइसकेपछि एउटा योजना बनाउनुहुन्छ उहाँहरूले। योजना बनाएर अब कतिवटा विद्यालयमा लागू गर्ने त यो 7 दिने बसाइले स्थानीय सरकार शिवपुरी यो पहिलो भनेर चाहिँ जुन नेपाल तामाङ घेदुङ जो हामीलाई चाहिँ सहजीकरण गरिरहनु भएको छ, त्यही संस्थाकै नेतृत्वले भनिसक्नु भएको अवस्थामा हामी जे कुरामा पनि अगाडि रहेछौँ।
बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त मुलुक हो भनेर प्रस्तावनामै उल्लेख गरेको विषय छ। त्यही अनुसार हामीले हेऱ्यौँ भने, देशव्यापी रूपमा हेऱ्यौँ भने यहाँ एउटा नेपाल सानो मुलुक भए पनि विविध संस्कृति, विविध भाषा, विविध जातिका मानिसहरू बसोबास गरेको छ। त्यो यहाँ उहाँहरू सबैको बिच एक किसिमको मेलमिलाप, एक किसिमको फुलबारीको रूपमा चाहिँ रहेको छ। अहिले स्थानीय सरकार, अहिले पनि कुरा उठ्यो, स्थानीय सरकारलाई स्थानीय सरकारको रूपमा जुन स्थापना भयो त्यो भइसकेपछि अहिले स्थानीय सरकारले यहाँको चाहिँ स्थानीय रहनसहन, धर्म, संस्कृति लगायतका विषयहरू संरक्षणको दायित्व पनि अहिले स्थानीय तहले दिएको छ। सँगसँगै यो मातृभाषा शिक्षा सम्बन्धी छुट्टै विद्यालय नै एउटा खोल्ने अथवा त्यो सम्बन्धी नीति नियम, कार्ययोजनाहरू बनाएर लागू गर्ने जिम्मेवारी पनि स्थानीय सरकारको अधिकारभित्र अहिले स्थानीय शासन, स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएको विषय छ।
हिरालाल तामाङ दोङको तर्फबाट र महाबद्ध संस्था नेपाल तामाङ घेदुङ भाषा लिपि साहित्य विभागको तर्फबाट यहाँहरू सबैको सर्वप्रथम लासो फ्यातुल्ला नमस्कार गर्न चाहन्छु। संयुक्त राष्ट्र सङ्घले को 54औं महासभाबाट सन् 2022 देखि 2032 सम्मको दशकलाई विश्व आदिवासी अन्तर्राष्ट्रिय भाषा दशकको रूपमा मनाउँदै आएको कुरा सर्वप्रथम यो सभा हलबाट यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। आदिवासी भाषा दशकको दोस्रो वर्षमा प्रवेश गर्दै गर्दा आज 2024 मा आइपुग्दाखेरि भर्खरै मात्र वैशाख 24 गते ऐतिहासिक दिन हुनुभयो, जसले आज बागमती र नेवार प्रदेशबाट तामाङ भाषा र नेवा भाषालाई जसरी सरकारी कामकाजी भाषाको रूपमा प्रयोगमा ल्यायो, आज नेपाल जस्तो एसियाको एउटा सानो देशबाट आज विश्व सामु अन्तर्राष्ट्रिय भाषा दशकमा आज नेपाल तामाङ घेदुङको प्रतिनिधित्व गरेर, आज नेपालको प्रतिनिधित्व गरेर नेपालबाट आदिवासीको भाषाको लागि नेपालको सरकारले, नेपालको संविधानले सम्बोधन गरिएको कुरा यहाँ प्रस्तुत गर्न पाउँदा सर्वप्रथम त यो अभियानमा लागि परिरहनुभएका नेपाल तामाङ घेदुङका सम्पूर्ण श्रद्धेय अध्यक्षज्यूहरू र यो अभियानमा लागिरहनुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई म यही मञ्चबाट हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। निर्माण गर्दै गर्दा आज हामी भर्खर मात्र दोस्रो हप्ता प्रवेश गर्दै गर्दा आज शिवपुरी गाउँपालिकामा जसरी मातृभाषा प्रशिक्षणको निम्ति यहाँहरू तामाङको टोपी लाएर, तामाङको पोसाक लाएर तामाङ भाषा सिक्छु भनेर यहाँहरू यो हलमा प्रवेश गर्दै गर्दा पक्कै पनि यहाँहरूले गौरवमय इतिहास, गौरवमय वातावरण यहाँहरूले को मनमा आउनै पर्छ। आज सङ्घीयता, धर्मनिरपेक्षता हामीले अधिकारहरू प्राप्त गर्दै गर्दा यहाँका आदिवासीहरूको भाषा, धर्म, संस्कार, संस्कृति भनेको यो देशको गहना हुन्। आज गहनालाई तपाईँले शिरमा सिउरेर आज यो मञ्चमा आइपुग्दाखेरि यहाँहरूले आज जसरी यो हप्ताभरिमा जसरी यो तामाङ भाषा लिपि सिकेर यहाँहरूको गाउँपालिकामा गएर, यहाँहरूको विद्यालयहरूमा गएर यहाँहरू विषय शिक्षकको रूपमा प्रवेश गर्दै गर्दा यहाँहरूले शिरमा जसरी यो तामाङको टोपी सजेर लाउनु भएको छ, पक्कै पनि आफ्नो विद्यालयसम्म जाँदाखेरि यो टोपीलाई, यो शिरलाई तपाईँको अगाडिपट्टि रहेको दोर्जे ग्याडम, कोगो बेन्दो, यो तामाङको पहिचान हो। यो टोपीको माथिपट्टि चक्रमण्डल छ, यसको पहिचानलाई, यसको स्वाभिमानलाई यहाँहरूले कतिको सार्थकता पार्नुहुन्छ भन्ने कुरा आज यहाँहरू मेरुदण्डको रूपमा उपस्थित भएको छ। र यहाँको गाउँपालिकाको अध्यक्षज्यूले र उपाध्यक्षज्यूले जसरी एउटा खालको हिम्मतका साथ यो कार्यक्रमलाई अगाडि बढाउनु भएको छ र आज इतिहासै इतिहासहरू निर्माण भएको छ। यहाँको गाउँपालिकाको उपाध्यक्षज्यूलाई म विशेष रूपमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हिजोको दिनहरूमा हामी बटारमा नुवाकोटको पाँचौँ सङ्घीय समितिको बैठक केही समय महिना 6 महिना अगाडि बस्दै गर्दाखेरि हामीले उहाँलाई मातृभाषा प्रशिक्षणको निम्ति केही तपाईँले बजेट छुट्याउनुहोस् भनेर हामीले हार्दिकपूर्वक उहाँलाई आह्वान गरेको थियौँ। आज शिवपुरी गाउँपालिकाबाट पहिलो पटक आज स्थानीय सरकारको आयोजनामा आज नेपाल तामाङ घेदुङ एउटा हामी अतिथिको रूपमा यहाँ उपस्थित भएर यो कार्यक्रम गर्न पाउँदा एउटा हामीलाई गौरवको इतिहास बनेको छ। जसले गर्दा पनि हामी नेपाल तामाङ घेदुङको तर्फबाट, लिपि विभागको तर्फबाट यहाँको उपाध्यक्ष र जिल्ला समन्वय समितिको अध्यक्ष वीरबहादुर तामाङज्यूलाई हार्दिक सलाम व्यक्त गर्न चाहन्छु।
नेपालको संविधान अनुसार हरेक भाषाको चाहिँ संरक्षण सम्वर्धन गर्ने हक सबै चाहिँ भाषाभाषी, मातृभाषी सबै व्यक्तिहरूलाई हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ। साथै विद्यालयको पठन पाठनको सन्दर्भमा आधारभूत तहमा चाहिँ मातृभाषामा पनि शिक्षा दिन सकिने भन्ने व्यवस्था भएअनुसार हामीले त्यसै मर्मलाई आत्मसात गर्दै शिवपुरी गाउँपालिकाको चाहिँ वार्षिक नीति तथा कार्यक्रममा मातृभाषा शिक्षा नीति कार्यक्रम पनि समावेश गरेका छौँ। सुनेश अधिकारी, अलिक दन्दरे भाषा जान्दछु। तामाङ भाषा चाहिँ यो मैले उल्लेख गरेका भाषाभन्दा थोरै मात्र जान्दछु। धन्यवाद।
बसन्त कार्की, सिसे गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत, मेरो घर ओखलढुङ्गा। अब भाषाको ज्ञानको रूपमा चाहिँ अब नेपाली भाषा मातृभाषाको रूपमा जान्दछु, अङ्ग्रेजी, इङ्ग्लिस जान्दछु, त्यस पछाडि हिन्दी अलिअलि, अब जस्तो अब यहाँहरू त्यो तामाङ समुदाय बस्नु अलिअलि तामाङ जान्नुहुन्छ भने जस्तै हाम्रो चाहिँ अब काठमाडौँमा बस्दाखेरि अलिअलि त्यो हिन्दी चाहिँ चलचित्रहरू हेर्ने त्यस्तो भएर चाहिँ हिन्दी अलिअलि जान्छु।
म चाहिँ बैठकमा छु भन्दा एकछिन वेट गर्नु है। पालिका उपाध्यक्ष, मेरो घर चाहिँ यहीँ नागरिकताको ठ्याक्कै भन्ने हो भने शिवपुरी गाउँपालिका छैन, महाकाली गाविस वडा नम्बर 1 छ। भाषाको हकमा चाहिँ नेपाली भाषा अब बोल्न पर्ने भइगयो, सबैले जान्दछौँ। अनि तामाङ भाषा चाहिँ मजाले बोल्छु, लिखित रूपमा चाहिँ आउँदैन, आउँदैन भन्न त पाइन्छ नि होइन, आउँदैन भन्न पाइन्छ, लिखित रूपमा मलाई आउँदैन। अनि इङ्ग्लिस पनि अरूलाई पुग्ने गरी होइन, मलाई पुग्ने गरी जान्दछु। अनि नेवारी भाषा जान्दछु, गुरुङ भाषा जान्दछु, त्यो पनि मलाई पुग्ने गरी, फेरि अरूलाई पनि बाँड्न परे बाँडौँ न त अरूलाई पुग्ने गरी होइन। अनि मगर भाषा पनि जान्दछु। बाँकी चाहिँ मेरो परिचय सबै यहीँ। आधारभूत तहका शिक्षकहरूको लागि तामाङ भाषा सिकाइ सहजीकरण तालिम मिति 2081 ज्येष्ठ 3 गतेदेखि 9 गतेसम्म, स्थान शिवपुरी गाउँपालिका सभा हल, समन्वय नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति नुवाकोट, सहजीकरण नेपाल तामाङ घेदुङ केन्द्रीय कार्यालय भाषा विभाग।
तामाङ घेदुङ सङ्घको चाहिँ सङ्घीय सदस्य तथा नुवाकोट जिल्ला इन्चार्ज। म पनि पेसागत रूपले एउटा शिक्षक नै हो। एसएस कलेजमा रसायन विज्ञानको शिक्षकको रूपमै काम गर्दैछु।
लासो फ्याफुल्ला गालामेन हिरालाल तामाङ दोङ धिम रामेछाप ताते नेपाल तामाङ घेदुङ भाषा लिपि छम साहित्य विभागला चोहोलो गर्ने मुला र ngala व्यक्तिगत पेसा से लामाङा जापानिज भाषाला शिक्षकी हो र चुरु जापानिज भाषा पढ्ला से खबर मला क्षमामा तामाङ भाषा तामाङ गई लिपि च्यानल सिसेला थुजिसे।
फ्याफुल्ला, गालामिन प्रतीक ङेश्वर तामाङ। म प्रतीक ङेश्वर तामाङ, मेरो घर चाहिँ ललितपुर जिल्ला, ललितपुर महानगरपालिका 22 मा पर्छ, बुङ्गमती भन्ने ठाउँमा। र अहिले चाहिँ म यहाँ विभिन्न पालिकाहरूमा यसरी नै हिँडडुल गर्ने क्रममा आज यहाँ आइपुगेको छु। यहाँको यो एक हप्ताको कार्यक्रममा म सहजकर्ताको रूपमा सहभागी हुनेछु यहाँहरू सँगसँगै।
फ्याफुल्ला, नमस्ते। गालामिन मोहन गोले तामाङ। मेरो घर उदयपुर जिल्लाको गाईघाट बजारमा छ। म अहिले नेपाल तामाङ घेदुङको केन्द्रीय अध्यक्ष।
सबैजनालाई मेरो नाम मोती तामाङ, मेरो विद्यालयको नाम श्री मङ्गलादेवी आधारभूत विद्यालय र मेरो घर पनि त्यही शिवपुरी 3 पाखेटा। र म चाहिँ नेपाली भाषा राम्रोसँग बोल्छु र आफ्नो मातृभाषा पनि तामाङ भाषा हो, राम्रोसँग बोल्न सक्छु।
माइती तामाङ, विद्यालय श्री विष्णु देवी आधारभूत विद्यालय शिवपुरी 3। अनि भाषा चाहिँ आफ्नो मातृभाषा बोल्न सकिहाल्छ, लिखित चाहिँ सक्दिनँ। अब नेपाली, अरू नेपाली पनि राम्ररी सक्छु, अरू हिन्दीहरू पनि आउँछ हल्का।
लासो फ्याफुल्ला, मेरो नाम कुमारी तामाङ, ठेगाना शिवपुरी 3, कार्यरत श्री मैदान आधारभूत विद्यालय। अनि भाषाको विषयमा बोल्नुपर्दा नेपाली भाषा प्राय बोलिरहेकै हो, मातृभाषा चाहिँ तामाङ भाषा।
नमस्ते सबैजनामा, मेरो नाम शिला खड्का, मेरो कार्यरत विद्यालय चाहिँ श्री जानकी मावि। म चाहिँ अब मातृभाषा नेपाली भाषा नेपाली नै आउँछ, तामाङ भाषा चाहिँ त्यस्तो धेरै आउँदैन, अलिअलि चाहिँ बुझ्छु तर फर्काउन जान्दिनँ।
नमस्ते, मेरो नाम राधा केसी, मेरो स्थायी ठेगाना शिवपुरी 3। मेरो विद्यालय पनि श्री राममाया छाप माध्यमिक विद्यालय। मेरो विद्यालयमा चाहिँ अधिकांश 80% जति चाहिँ विद्यार्थीहरू तामाङ समुदायका छन्, तर म त बुझ्दिनँ, नेपाली भाषा आउँछ।
मेरो नाम राधा पाण्डे, मेरो स्थायी ठेगाना बेलकोटगढी नगरपालिका वडा नम्बर 12 हो। मेरो कार्यरत विद्यालय श्री महेन्द्र आधारभूत विद्यालय शिवपुरी 8। मेरो खास जान्ने भाषा है आफ्नो मातृभाषा नेपाली भएको कारण नेपाली राम्रो जान्छु, इङ्ग्लिस पनि हल्का जान्छु र 5 वर्ष मेघाङ गाउँपालिकामा काम गरेँ, पढाएँ। त्यसले गर्दा हल्का मुख्य मुख्य कुनै शब्दहरू तामाङको पनि हल्का ज्ञान भएको छ त्यहाँबाट। यति नै हो। मेरो अहिलेको विद्यालयमा चाहिँ 10% जति चाहिँ तामाङ विद्यार्थीहरू हुनुहुन्छ।
नमस्कार, मेरो नाम राधिका भण्डारी, म कार्यरत विद्यालय श्री जेब्राङ आधारभूत विद्यालय। मेरो घर पनि शिवपुरी 5 सेलामी नै हो, स्कुल र घर नजिकै पर्छ। मेरो भाषा अब मातृभाषा नेपाली भएन, नेपाली त अब जानिहाल्यो। अरू 60% जति बालबालिका चाहिँ तामाङ समुदायको भए हुनाले हल्का म तामाङ भाषा बुझ्छु, तर फर्काउन।
सबैजनालाई नमस्कार, लासो फ्याफुल्ला, म शक्तिमाया तामाङ।
नाम श्यामबहादुर तामाङ, शिवपुरी गाउँपालिका वडा नम्बर 4, मेरो घर र स्कुल एकै ठाउँ हो। बढी चाहिँ यो नेपाली नै आउँछ। अब बोल्नलाई मौखिक रूपमा तामाङ भाषा पनि काम चलाउन आउँछ।
बीरबहादुर तामाङ, घर चाहिँ जिल्ला यही भइहाल्यो, बेलकोटगढी नगरपालिका वडा नम्बर 9 बागकोट भन्ने ठाउँमा। हाल कार्यरत संस्था चाहिँ यही नेपाल तामाङ घेदुङ नुवाकोट जिल्ला समन्वय समितिको कोषाध्यक्षको पदमा भएर।
सबैजनालाई मेरो नाम मोती तामाङ, मेरो विद्यालयको नाम श्री मङ्गलादेवी आधारभूत विद्यालय र मेरो घर पनि त्यही शिवपुरी 3 पाखेटा। र म चाहिँ नेपाली भाषा राम्रोसँग बोल्छु र आफ्नो मातृभाषा पनि तामाङ भाषा हो, राम्रोसँग बोल्न सक्छु।
मेरो नाम जयन्ती तामाङ, विद्यालय श्री विष्णु देवी आधारभूत विद्यालय शिवपुरी 3। आफ्नो मातृभाषा बोल्न सकिहाल्छ, लिखित चाहिँ सक्दिनँ। अब नेपाली, अरू नेपाली पनि राम्ररी सक्छु, अरू हिन्दीहरू पनि आउँछ हल्का।
मेरो नाम कुमारी तामाङ, ठेगाना शिवपुरी 3, कार्यरत श्री मैदान आधारभूत विद्यालय। अनि भाषाको विषयमा बोल्नुपर्दा नेपाली भाषा प्राय बोलिरहेकै हो, मातृभाषा चाहिँ तामाङ भाषा।
नमस्ते सबैजनामा, मेरो नाम शिला खड्का, मेरो कार्यरत विद्यालय चाहिँ श्री जानकी मावि। म चाहिँ अब मातृभाषा नेपाली भए हुनाले नेपाली नै आउँछ। तामाङ भाषा चाहिँ त्यस्तो धेरै आउँदैन, अलिअलि चाहिँ बुझ्छु तर फर्काउन जान्दिनँ। अनि अब इङ्ग्लिस सामान्य अनि हिन्दी अलिअलि बुझ्छु तर त्यो पनि फर्काउन चाहिँ जान्दिनँ।
नाम राधा केसी, मेरो स्थायी ठेगाना शिवपुरी 3। मेरो विद्यालय पनि श्री रामायण छाप माध्यमिक विद्यालय। मेरो विद्यालयमा चाहिँ अधिकांश 80% जति चाहिँ विद्यार्थीहरू तामाङ समुदायका छन्, तर म त बुझ्दिनँ, नेपाली भाषा आउँछ।
नमस्कार, मेरो नाम चाहिँ अङ्किता तामाङ। मेरो कार्यरत विद्यालय चाहिँ श्री भूमिदेवी आधारभूत विद्यालय, यही शिवपुरी 5। अनि मेरो घर पनि त्यही हो। मैले भाषा चाहिँ मातृभाषा तामाङ भाषा र यही नेपाली भाषा अनि सामान्य अङ्ग्रेजी भाषा।
नमस्कार, मेरो नाम रामचन्द्र खतिवडा। मेरो घर शिवपुरी गाउँपालिकाको वार्ड नम्बर 3 काउले, विद्यालय श्री नेपाली आधारभूत विद्यालय। मैले लगभग 32 वर्ष भयो शिक्षण पेसामा लागेको। म भाग्यमानी पनि छु, किनभने 3वटा विद्यालय चाले 3वटा विद्यालयमा तामाङभन्दा विकल्प विद्यार्थी नै छैन। जति छन् मेरो तामाङै छन्। अब भाषा जान्ने विषयमा म नेपाली भाषा बोल्ने नै गरेको छु, अङ्ग्रेजी पढेको छु, अब त्यति बोल्न जान्दिनँ होला। तामाङ भाषा 1, 2, 3 का विद्यार्थीलाई लगभग लगभग म लिपि त म जान्दिनँ, तर सबै म तामाङ भाषा उता गएर पढाउन चाहिँ सक्छु। तर तपाईँहरूले बोलेको अलिक छिटो बोले चाहिँ बुझ्दिनँ, अरू सबै बुझ्छु र साधारण कुरा चाहिँ म फर्काउन पनि सक्छु र म सबैले नभनेको कुरो म संस्कृत पनि जान्दछु, किनभने म एउटा पण्डितको काम पनि गर्छु। जम्मन चुनिजीवाला रुता नाला लसु खापुल्ला नाला मिन रामचन्द्र खतिवडा नेपाली से आधा।
लसो फ्याफुल्ला, म हेमचन्द्र डोल, विद्यालय छायादेवी आधारभूत विद्यालय। मेरो विद्यालयमा 100% तामाङका बच्चाहरू अध्ययन गर्छन् र मलाई भएको भाषाको ज्ञान चाहिँ मलाई हिन्दी सिन्धी चाहिँ आउँदैन, तिनवटा भाषाको ज्ञान छ, तामाङ भइहाल्यो नै, अङ्ग्रेजी।
उपस्थित सम्पूर्णमा नमस्कार। म सल्कर तामाङ, श्री भूमिदेवी माध्यमिक विद्यालय शिवपुरी तलाखुबाट। मेरो स्थायी ठेगाना मेघाङ गाउँपालिका वडा नम्बर 3 देउलाली र हाल तलाखु शिवपुरी तलाखुमा। र तामाङ भाषा मातृभाषा भइ नै हाल्यो। अब लिखितम रूपमा भन्नुपर्ने हो भने त त्यो अक्षर जानेको छैन। दोस्रो भाषा नेपाली भाषा र अन्य भाषाहरूमा अङ्ग्रेजी, हिन्दी आदि इत्यादि भयो। र
नमस्ते, लसो फ्याफुल्ला। मेरो नाम वीरबहादुर तामाङ। मेरो विद्यालय श्री खुनखड्का आधारभूत विद्यालय। मेरो स्थायी ठेगाना शिवपुरी 1 नुवाकोट। नेपाली भाषा आउने भइहाल्यो, त्यसपछि इङ्ग्लिस। म तामाङको छोरो भएकोले गर्वको साथ मलाई तामाङ भाषा आउँछ।
लसो फ्याफुल्ला नमस्ते। यहाँ हुने सम्पूर्ण नमस्कार। शिवपुरी 5 का वडा अध्यक्ष रेशम बहादुर मोक्तान। भाषा चाहिँ म भनौँ नेपाली भाषा, आफ्नै तामाङ भाषा र अरू भाषा पनि भनौँ, स्याउर भाषा इत्यादि 3, 4, 6, 7वटा भाषाहरू पनि आउँछ। र
नमस्कार, मेरो नाम कुमार तामाङ, शिवपुरी 2 को वडा। भाषा भन्नु चाहिँ अब नेपाली भाषा, आफ्नो मातृभाषा तामाङ भएर तामाङ भाषा राम्रै आउँछ, सँगसँगै अलिअलि इङ्ग्लिस र हिन्दी राम्रै आउँछ।
मेरो नाम चाहिँ नाति तामाङ, शिवपुरी 3 नम्बरको वडा अध्यक्ष। भाषामा भन्नुपर्दा अब नेपाली भाषा आउने नै भयो, तामाङ भाषा तामाङकै छोरो अब आउँदैन भन्दाखेरि त लाजै मर्दो होला, आउँछ नै भन्नु पर्यो। बाँकी
नमस्कार, मेरो नाम धर्मानन्द भट्ट, स्थायी ठेगाना पञ्चेश्वर गाउँपालिका वार्ड नम्बर 4 बैतडी र हाल कार्यरत स्कुल चाहिँ शिवालय आमी तलाखु 1 नुवाकोट। र मलाई भाषाको ज्ञान भन्दाखेरि लगभग 5वटा भाषा जति आउँछ। नेपाली, मेरो आफ्नो डोटेली, उताको एउटा इन्डियन कुमाउनी भन्छन् त्यो पनि आउँछ, हिन्दी र अब इङ्ग्लिस पनि त्यसकै विद्यार्थी भएको भएर।
र स्कुलमा हेर्दाखेरि 50% जति तामाङ र त्यो 50% अरू बाहुन छेत्री श्रेष्ठहरू सबै गरेर त्यस्तो अवस्था छ।
मेरो नाम पुण्यनारायण श्रेष्ठ, शिवपुरी पलाको। मेरो स्कुलको नाम श्री ज्वालामुखी आधारभूत विद्यालय। भाषाको कुरा गर्ने हो भने अब त्यहाँ हाम्रो विद्यार्थीहरू चाहिँ अधिकतम हाम्रो तामाङ समुदाय र तामाङकै भाइ नानी बाबुहरू हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि अब उहाँहरूले बोलेको चाहिँ केही पर्सेन्ट बुझिन्छ, अब फर्काउन त अब जानिँदैन। अब जे होस् नेपाली भाषा आफ्नो भाषा छँदैछ, अब तामाङ भाषामा चाहिँ त्यस्तो अब अलिक।
नमस्ते, मेरो नाम भीमसेन पाठक, विद्यालय श्री चन्द्रभूमि आबी शिवपुरी छ, घर पनि त्यहीँ नै पऱ्यो। मातृभाषा नेपाली त आइहाल्छ। अब अधिकांश बालबालिकाहरू चाहिँ तामाङ भाषा हुँदाखेरि केही कुराहरू चाहिँ इसारामा बुझ्ने भयो, तैपनि फर्काउन चाहिँ आउँदैन।
घर मेरो चाहिँ शिवपुरी 5 महाकाली, विद्यालय पनि महाकालीमै छ, गृही भूमिदेवी आधारभूत विद्यालय। भाषामा चाहिँ अब नेपाली भाषा भइहाल्यो। अब तामाङ भाषा चाहिँ योभन्दा 10-12 वर्ष अगाडि पनि हामीले 10-15 दिनको एउटा ट्रेनिङ गरेका थियौँ। त्यसबाट केही सिकेका कुराहरू छन् र केही बिर्सिसक्यो पनि, छ र अब बुझ्न चाहिँ थोरै बुझिन्छ, फर्काउन आउँदैन।
विद्यालय श्री जनज्ञान निकेतन मावि हो। मेरो ठेगाना शिवपुरी 8 हो। मेरो नाम निरञ्जन थपलिया। यो मातृभाषा नेपाली चाहिँ पुरै आउने भइहाल्यो। त्यसपछि इङ्ग्लिस, तामाङ भाषा फर्काउन आउँदैन, अलिअलि आउँछ, कमै। विद्यार्थी कमै छन्, 10% होला।
मेरो नाम अर्जुन कुमार तामाङ, मेरो विद्यालय कुमेश्वर मावि, ठेगाना पनि मेरो शिवपुरी 7 चापाबोट। नेपाली त आउने भइहाल्यो, नेपाली, तामाङ अनि हिन्दी अलिअलि।
फ्याफुल्ला, मेरो नाम गीता तामाङ, मेरो विद्यालयको नाम चाहिँ श्री थाङसाङ भूमि आधारभूत विद्यालय शिवपुरी 3। भाषा चाहिँ नेपाली भाषा र मातृ तामाङ भाषा।
नाम जमुना तामाङ, म कार्यरत विद्यालय श्री महेन्द्र माध्यमिक विद्यालय शिवपुरी 3। मलाई भाषा चाहिँ नेपाली र तामाङ।
नाम कुमार खड्का, म कार्यरत विद्यालय श्री चापाबोटे आबी। मेरो ठेगाना चाहिँ शिवपुरी 2 6। भाषा चाहिँ मलाई नेपाली भाषा र जापानिज भाषा आउँछ, इङ्ग्लिस पनि अलि आउँछ, इङ्ग्लिस र हिन्दी अलिअलि आउँछ।
श्री माङ्गु भूमि आधारभूत विद्यालय शिवपुरी 3, स्थायी ठेगाना शिवपुरी 3 झिकर्का। भाषा चाहिँ नेपाली र तामाङ भाषा।
आधारभूत विद्यालयबाट आएको, मेरो स्थायी ठेगाना शिवपुरी 7, भाषा नेपाली र तामाङ भाषा।
मेरो नाम शान्ति गुरुङ, म श्री ग्रामीण माविबाट आएको हो। मलाई भाषामा चाहिँ नेपाली भाषा र हल्का तामाङ भाषा बुझ्छु, तर फर्काउन आउँदिनँ। म गुरुङको छोरी, तामाङको बुहारी हो।
मेरो नाम चाहिँ भागवती भण्डारी हो। म श्री जनसहयोग आधारभूत विद्यालयबाट हो। मलाई चाहिँ नेपाली भाषा अनि हल्का हिन्दी पनि आउँछ र हल्का इङ्ग्लिस त अलिअलि आइहाल्छ, तर तामाङ भाषा बुझ्छु, फर्काउन चाहिँ सक्दिनँ। धन्यवाद।
मेरो नाम शर्मिला तामाङ, मेरो कार्यरत विद्यालयको नाम श्री समुद्र माध्यमिक विद्यालय। म यसै स्थानीय बासिन्दा, यसै शिवपुरी गाउँपालिका वडा नम्बर 6 सालमेटा। भाषाको विषयमा नेपाली, त्यस्तै गरी तामाङ भाषा मातृभाषा। धन्यवाद।
मेरो नाम चाहिँ मिरा लो तामाङ। म चाहिँ अहिले बोर्लाङ भूमि माध्यमिक विद्यालयबाट आएको। मेरो स्थायी ठेगाना पनि शिवपुरी वडा नम्बर 2 नै हो। अनि मलाई भाषाको कुरा गर्दाखेरि चाहिँ लिखित रूपमा होइन, मौखिक तामाङ भाषा, लिखित नेपाली भाषा पनि आउँछ, अलिअलि इङ्ग्लिस भाषा पनि आइहाल्यो। अनि त्यसपछि म जापानिज भाषा पनि अलिअलि आउँछ मलाई, कोरियन पनि अलिअलि सिकेको छु।
नाम सङ्गीता लामा, मेरो कार्यरत विद्यालय श्री जल्पादेवी आधारभूत विद्यालय र ठेगाना यसै शिवपुरी 5। भाषामा चाहिँ नेपाली र मातृभाषा तामाङ।
मेरो नाम सावित्री केसी, विद्यालय श्री स्याउनी भूमि मावि र हाल ठेगाना त्यही शिवपुरी 4 नै हो। अनि भाषाको कुरा गर्दा चाहिँ अब नेपाली भाषा बाहेक अरू तामाङ भाषा सामान्य चाहिँ आउँछ अलिअलि, फर्काउन चाहिँ आउँदैन।
मेरो नाम चाहिँ जीवन कुमारी तामाङ हो। स्कुल चाहिँ श्री शान्तिबुद्ध आधारभूत विद्यालय शिवपुरी 2, स्थायी ठेगाना चाहिँ किस्पाङ गाउँपालिका वार्ड नम्बर 2।
मेरो नाम विमला तामाङ, मेरो विद्यालयको नाम श्री नवोदित ज्योति आधारभूत विद्यालय, ठेगाना शिवपुरी। अनि मेरो मातृभाषा तामाङ, बोल्ने चाहिँ नेपाली भाषा।